भन त, कसलाई सोधिस् भन त? के कहाँ आँखाले फुटाइस् तैँले? त बिरामी खुन छाप्ने मान्छे पट्ट फुट्ने खालको हुन्छन्, त बिरामी होस्? तेरा दाजुभाइ माइतीहरू पनि आउँथ्यो होला नि त मेरो बुढीलाई यस्तो पर भन्दा, खै?
भिनाजु आउँथ्यो,
भिनाजु आउँथ्यो, तेरो भिनाजुले त उहिले छोडेको, माइतीले पनि सके त। तेरो चर्ती गाला देखेर तँलाई कति सम्झायो माइतीले, थाहा छ? तँलाई लाज हो कि भएन भन त? यस्तो बालाका छोरालाई गरेर तैँले बालाका छोराको स्कुल बिगार्छ, हामी पैसा खोजी खोजी दुनियाँको साउरिन काडी काडी पैसा दिएको हो कि होइन तँलाई भन त? त्यो भाइको नाम लेखिदियो भनेर हो कि होइन? ओइ तँलाई मैले के बालाखालाई म चर्काइदिएँ, तँलाई मैले के राम्रो गतिले गएर बस भनेको थियो? तँलाई विदेश जा कमा म भदाइ म पाल्छु, भाइहरू छन् दाजुहरू छन् भनेको त होइन। कति फटफटा भन्छन् मुख फटफटा न अहिले बोल त, किन बोल्दिनस्? बोल भन त, बोल त, त कति बोल्थिस्, कति बल देखाउँथिस्? कोही यहाँ बोलेर हिँड्ने बित्तिकै फोन गर्थिस्, यसो गर तेरो दिदीले, यसो गर तेरो दाजुले भन्थिस् त होइन? पैसा फकाउनलाई बाउले यसो गर, बाउको भत्ता आउँदाखेरि खुरुक्क पर्थिस् लिएर नाठालाई अन्डा र मासु खुवाउँदै हिँड्थिस् होइन?
तेरो बाउले यसो गरे,
पकाएर लान्थिस् नि, तेरो जिङ्गन्ने नाठालाई हो कि होइन?
उसिन्दै लान्थ्यो त म।
ओइ बोल, किन बोल्दिनस्? के गर्न आएको यहाँ? छोरालाई एकतिर सुताइस्, त एकतिर। ओइ त जाँदा छोरालाई गाडीमा पठाइ, त नाठासँग गइस्, आउँदाखेरि छोरो साधो भनेर सँगै लेखियोस् कि होइनस्? बोल न नानी, तेरो बाउ त मर मर, मलाई पनि मार्न तैँले त्यस्तो बोलेको मिडियामा भनेको होस् कि होइनस्? तैँले अस्ति फोन गरेको होस् कि होइन? किन बोल्दिनस्? त्यसो त भने कि त यहीँ नै। तेरो बाउ त मर मर, मलाई पनि मार्नलाई तैँले यस्तो बोलिस् भनेको, तेरो बाउलाई त खाइस् खाइस्, मलाई पनि खाना आँटिस र यस्तो बोलिस् भनेर छोरालाई भनेको होस् कि होइनस् भन् त?
तेरो बाउलाई त खाइस खाइस मलाई पनि खाना
तैँले त खाइस् त सबैलाई, तँलाई कस्तो बनाएर राखेको त यत्रा बुहारी चाडी पाँचवटी तँसँग पाँचवटी, तर यति सुक्खले कोही पनि बसेको छैन नि, बुझिस् त? कसरी हिँड्दै थिइस्? तँलाई भाँडा धुने ठाउँ पनि माथि छेडेर, त्यो भाइ आएर 6 दिनसम्म भात पकाएर खुवाइस्, भात पनि उसलाई खुवाइदिन्थे सर, म भोकै सुत्थेँ, तँ भोकै सुतेर यस्तै भयो कि? ओइ बोल, किन बोल्दिनस्? बोल त, किन बोल्दिनस्? त के गर्न आएको? किन बोल्दिनस्? बोल, बोल त। तँलाई मेरो भाइ आउनु खर्च खोजेर आयो, तँलाई 66,000 रुपियाँ पठाइदियो, त पैसा खै? खै त पैसा? त्यो 66,000 पैसा खै? भन्छ मेरो भाइले 14 महिना 15 के अरे 5 लाख रुपियाँ पठायो, त्यो खै? मेरो भाइले 8 वर्ष कमाएको पैसा खै? पैसा पठाएको छैन नि दिदी, कसम चामल छैन दिदी, फन्का भरमा तँलाई चामल खाने पैसा पनि पठाउने मै हुँ।
जाँदा चाहिँ पैसा पा घरभित्र छ निकालेर
फन्का भरमा बाबु हस्पिटल ल्याएको दबाई गर्ने पैसा छैन, आइज भनेर दिएको हो कि होइन? मैले भन् त, त्यो भाइको स्कुलमा एक्जाम दिएन दिदी, मैले त 15,000 रुपियाँ अर्काको ऋण काटेर दिएको मैले, हो कि होइन?
रानीलाई त पुरा मुढामा पो राखेछ नि त।
बोल त। त साँडे रानी होस्, के मुखले आइस् यहाँ?
रानीलाई त चेयर ल्याइदेऊ रानी, चेयर
तँलाई लाज भएन अलिकति? यहाँ आउँदाखेरि मलाई यस्तो गर्छन् होला, समाज भेला आउँछन् भन्ने भयो कि भएन? बोल त। भयो कि भएन तँलाई?
चेयर ल्याइदिनु नि चेयरमा।
किन बोल्दिनस्?
खुट्टी लाएर बस्छ सधैँ
त मर्न आँटेर पो आइसक्यो नि, पटपटी फुट्न आँटेर नि खुन छाप्ने मान्छे।
चोकले
बेइज्जती। यसको नाठोलाई, यसको तन्देरीलाई चाहिँ बोलाउन भनेको, तन्देरी
तँलाई लाज भएन?
भोलि भोलि भोलि
कुरो
तुरुन्तै बोला,
आज
निस्किहाल्छ नि यहाँ।
तुरुन्तै बोला, त्यसलाई बोला।
होइन भोलि।
यिनीहरू किन आएको थियो बेलुका?
त्यो बेलुका राति तैँले म बेलुका आउँछु
बेलुका राति किन बोलाएको थिइस्? लुगा अर्काकोमा लगेर किन राखेको थिइस्?
तैँले के देख्छस् भनेर भन्ने त यी सुन्ने छन् मान्छे, बुझिस्?
भाइको लुगा कहाँ छ?
तैँले त्यसो भनेको, तेरो नाठोले त्यसो भनेको कि होइन?
होइन लाने भने छिटो लगिहाल्नु न, तपाईँहरूले के हो यहाँ?
को छ यहाँभित्र मतलब तेरो बाउले भनेर त्यो नाठोले भनेको होला।
के लानु यसलाई? यसलाई पछारेर यसो
तेरो सोल्टी पर्ने हो, सहयोग गर्छ तँलाई, सहयोग गरेर मेरो भाइ मारिस्?
हो नि, अनि राति आएको थियो, अनि त्यही भएर सहयोग गरेर मारेको बेसिया।
तैँले सहयोग गरेर मेरो भाइ मारिस् होइन? तैँले तुरुन्त त्यो मेरो भाइले कमाएको पैसा चाहियो, हाम्रो एउटा भदैछ बुझ्छ, त्यसको भविष्य बनाउनु पर्छ, चाहियो, अरू हामी केही जान्दैनौँ।
अनि गाउँको ऋण सबै तिर्छौँ।
जेसुकै गरोस् न, त्यो हामीलाई के मतलब, हामीलाई सुधार दिएको छ र उसले गरेर कसले गर्छ?
त्यो उसले उयो गरे कि उसले नै गरोस्।
त्यसो त हामी जिम्मेवारी छँदै छैन नि, हामी
हामीलाई त्यस्तो त हाम्रो मतलबै छैन नि, त्यो उसले जान्दछ नि, ऊ छ नि, उसले जान्दछ।
लाज पचे कि बाउलाई एउटा सादा कुरा भन्नुपर्छ त्यो यत्रो बोली निस्किन्थ्यो त, अहिले त पुरै
भोलि यो अब जे भयो कि
बाउले बुहारी लुगा ल्याइदिएन भन्दाखेरि अहिले भ्याएको छैन म पढ्न भन्थिस् होइन?
लाटीमै भइछ त यो त। म कत्रो बोली निस्किन्थ्यो।
त्यस्तो बुढो भएको बाउलाई बुहारी मासु पाकेन आउने बित्तिकै मोबाइल किन गायब गरेँ?
मोबाइल कहाँ गयो हाम्रो अङ्कलको? त्यसमा सबै सबुतहरू थियो नि त, मोबाइल गायब पारेको होइन? भिडियोहरू थियो नि त यसको, राम्रो राम्रो भिडियोहरू बेसियाको
त्यो माथि राखेको रहेछ नि त अञ्चलले सबै गायब।
सबै अङ्कलले एकाएक प्रमाण सबै जुटाएको होइन, सबै गायब बनाएर यो हिँडेको।
त्यो चाहियो, यो सबै
यसले गर्दाखेरि हामीसँग भेट्नु पनि भएन हाम्रो अङ्कलको। यो गाउँसम्म के छ यो?
त्यो निकाल। तेरो दिदी छोरी दुई म।
मोबाइल यसले गायब पारेको थियो।
तेरो दाजु।
छोरो त्यति भएर मेरो भाइ मारेका छौ।
सबै भनिसके।
तेरा दाजुका छोराले नि भने, तेरा दिदीको छोरा सबै भने, तैँले गर्दा
त कहाँ कहाँ जान्थिस्, बर्थडे कता कता मनाइस्, कुन कुन होटलमा बसिस्, छोरालाई कहाँ सुताउँथिस्, तँ कहाँ सुत्थिस्, सोल्टीसँग कति सुत्थिस्, सबै भनिसक्यो छोराले, बुझिस्?
वृद्धमा एक्लै हामी निकाल्दैछौँ, बुझिस्?
बेस्या तेरो छोराले अब एक दुई वर्षदेखि तँलाई घिना, तेरो अनुहार तेरो नाम पनि सुन्न मान्दैन।
तँलाई लाज शरम छ कि छैन है? तेरो अनुहार देखेर हिँड्छस्?
एक दुई वर्षदेखि तेरो सबै करतुत थाहा पार, बुझिस् के?
तँलाई अलिक लाज भएन? बोल्न ती पैसा कहाँ हालिस्? किन बोल्नु?
एक झापड दिनु त बोलिहाल्छ नि, उत्तारो टाङ लागेपछि रन्डीलाई बेस्यालाई।
मुकेश गजुमेरले खुवाए नि मजाले श्री अन्तु घुम्न गयो मजाले।
अहिले जहाँ पनि त्यही गजिमेरले भन्नु होला नि त, घरमा गएर बस भनेर।
घरमा गएर बस, म गर्छु भन। र पठाए भन, आँट दिएर रक्तको खोला बगाउँछु, बुझिस्? रक्तको खोला बगाउँछु बरु हामी पनि छोड्दैनौँ अब, बुझिस्?
राति कति को कसले गर्दाखेरि के भयो अरे? को त्यो जेठाजुको छोरो दिपेन भन्नेले गर्दाखेरि अरे, कसले गर्दा अरे भन त यहाँ मिडिया।
जेठाजुको छोरा दिपेन भन्नेले
जेठाजुको छोरो दिपेन भन्ने चिनेको रहेनछ फेरि।
अनि अरूलाई लाउने
तेरो तन्देरी लिएर यहाँनिर के के गरिस् तँलाई थाहा छ?
नाटो लिएर सुतिस्, अनि त्यहाँदेखि दिपेन भन्नेलाई
राति तेरो नाठोले भनेको मेरो भाइलाई कति बजी आएर म कति बजी जान्छु यहाँ, बुझिस् के?
10:30 बोल्न किन बोल्दिनस्? बोल्न, तेरो मुख ठाडो पारेर किन बोल्दिनस्?
एक झापड दिनु न अनि बोल्छे।
किन बोल्दिनस्?
हुँदैन,
किन बोल्दिनस्?
यसलाई के नकुट्नु यस्तालाई?
बोल बोल बोल,
हात नलगाउनु, हात नलगाउनु।
हाम्रो अङ्कल त मारेर हिँडेन, यस्ता हत्यारालाई नकुट्नु, हत्यारालाई बेस्यालाई।
अहिले त मान्छे मारेको बोल, किन बोल्दिनस्?
बुढो भएको बाउलाई म पहिला गइहाल्छु, कसले स्याहार गर्छ भन्ने
बोल, किन बोल्दिने?
होइन, बाउले भने के अरे त्यसो, बाउले पनि भनिरहेको छ यहाँ।
बाउलाई त भने कि त कतिखेर बुढो उहाँ हेर्नु सर, उहाँ हेर्नु 85 वर्षको बाउ छन्, दिन रात
अहिले बोलाएर ल्याउनु भने बाउले त्यही भन्छ।
जाऊ भन्ने होइन।
तक्दिन्थे यसले, म पहिला गइहाल्छु, तपाईँलाई कसले स्याहार्छ? मैले त्यसो भनेको छुइनँ। उहाँले भनिराखेको छन्।
बोलाउ
कान्छी नभन्, कान्छी नभन्, म कान्छी छ यहाँ। बाउले भनिराखेको छन्, बोलाउ म बाउलाई।
नुहाइदिएर नि, नुहाइदिएर कुर्सीमा राखेर नुहाएर फेसबुकमा फोटो हालिदिनु।
बोल्छेस्?
बोक्नु न हौ, यसलाई बोक्नु।
बुढालाई बुढालाई
के भनेको छिस् त?
कति पैसा फकाउँथिस् तेरो रन्डालाई नाठालाई अन्डा र मासु
तेरो सबै थोक उयो थाहा भयो। हामीले अङ्कलको लागि त अचुको लागेको थियो, अङ्कलै रहेन त रन्डीले गर्दाखेरि यसरी खान्छस् थाहा भएको तँलाई उहिले जगटाएर निकाल्छु, बुझिस्?
मासु उसिनेर लगिदिन्थे अरे अनि के को मासु कुटीमा प्याक गरेर पुरा गरेर दिने गर्थ्यो अरे मजाले।
यसरी मार्छस् थाहा भएको भए नि तँलाई उहिले जगटाएर निकाल्थ्यौँ हामीले, बुझिस् के?
भाइलाई चोक्टा लम्टा तैँले कतिसम्म गरेको छस्? अहिले यहाँ आएर बसेको भएन त?
आज 5 साल हामीसँग भेट भयो अङ्कलको। तँ कति अपराधी रहेछस्, 12 वर्षको छोरालाई टुरो बनाइस्, बाउ लिएर दे त छोरालाई, ओइ रन्डी, बाउ लिएर दे त छोरालाई।
तँलाई शरम भएन? बाउको
अहिले के भन्छ रुन्छ त्यो छोरा, थाहा छ तँलाई? मेरो मम्मीले गर्दाखेरि बाबामा मर्नु भयो, हाम्रो परिवार कति राम्रो थियो भन्दै रुन्छ, कति चाहिँ गुमाएको रहेछ त तैँले।
नि यता सुन्नु, तपाईँहरूले मात्रै बोलेर भयो, उहाँले जवाब दिनु सक्नु पर्यो।
किन सक्दिनँ?
उहाँले जवाब दिनु
यो यसले नबोलेर झिलेको हो यसले।
यता सुन्नु नि, उहाँले अब धेरै कचाङ उहाँको जवाब दिन सक्नु
कसरी सक्दिनँ यसले?
होइन,
छैन, हरायो।
किन छैन?
के चाहिँ हरायो यसको? यसलाई के कसरी
छैन, गडा दुख्दा ढाडबाट दुख्दा शक्ति आउँछ कि आउँदैन?
तपाईँहरू एकछिन शान्तिपूर्वक यसो बस्नु, उहाँहरूसँग हामी अब छलफल उहाँकोसँग अलिकति हुन्छ नि, उहाँसँग कुरो सोध्छौँ क्या।
आउँछ कि आउँदैन? अहिले मसँग माथि लापा खेल्न आएको, लापा खेलेको मसँग मलाई
बाडीमा कामे मध्येको बाँकी हो यो।
केचाङ केचाङ गरेर त्यसो
मैले यसरी तान्दाखेरि
धेरै
हुने वाला छैन।
मसँग एकछिन यसलाई यसो शक्ति छैन।
त्यसले गर्दा तपाईँहरू एकछिन तपाईँहरू नि यता सुन्नु नि, तपाईँहरू एकछिन यसो साइड हटिदिनुहोस्।
मलाई पठाएको भने, तर अहिले प्रहरी प्रशासनलाई फोन गर्दा थाहा छैन भन्नुभयो। कसले पठाएको तँलाई?
उहाँले यहाँ सरहरू आउनु भएको छ, उहाँले सोधपुछ गर्छ कि
कसले पठाएको तँलाई?
प्रहरी प्रशासनले पठाउनु भएछ, तर हामीले भनिस् फोन गरेर भनिस्, हाम्रो दुनियाँको नम्बर छ नि तँसँग, भनिस् मलाई यसरी
होइन। तपाईँहरू अब
लगाएर राखे तरी
पठाउनु भनिस्।
बोलिदिनुहुन्छ,
भालु
बुझिँदैन। त्यसले गर्दा तपाईँहरू एकछिन यहाँबाट हटिदिनुहोस् एकछिन, होइन?
हाम्रो
हाम्रो रिक्वेस्ट है, तपाईँहरूको एकछिन हटिदिनुहोस् यहाँ।
हामी मारेर हिँडेको।
एक्कासी तपाईँहरूले पेल्नु पनि मिल्दैन।
पेला किन पेलेको छैन? एक्कासी कसरी पेलेको माल्दा हामीले? यसले कसो गरेको छ र एक्कासी पेल्न मिल्दैन भन्नुहुन्छ तपाईँ पनि?
होइन, त्यही त भनेको, एउटा म भन्दैछु त, उहाँले अब अलिकति बोल्ने सक्नु धेरैजना मान्छे आएर उहाँको बोल्ने सक्नु भएको छ।
कसो गरेको छ यसले? अहिले यसरी आएको छ, अहिले मिल्दैन।
भाउजू ल यसो गरौँ कि
तपाईँहरू एकछिन हटिदिनुहोस् न। ओइ,
भित्र बस ल,
हाम्रो कुरो मान्ने कि नमान्ने तपाईँहरूले त्यो मात्र भन्नुहोस्। तपाईँहरू एकछिन यहाँ बाहिर बसिदिनुहोस्, उहाँ सरहरू आउनुहुन्छ, उहाँहरूलाई सोध्नु सोध्छन्, सोधपुछ गर्छन्, त्यही हिसाबमा जाउँ न त के भयो होइन।
मालाले भन्नुहुन्छ। लु लु सोध्नु त तपाईँहरू, मिडियाले सोध्नु,
आउनु भएको
अब तपाईँहरूले त अब बोलिसकेको छ, सुनेको छ, बुझेको छ, त्यसले गर्दा तपाईँहरू एकछिन अलिकति हटिदिनुहोस् भन्ने कुरा।
पुलिस प्रशासनहरूले सोध्नु त के
लु सोधौँ सोधौँ, यी होइन भने तपाईँहरूले आफै गर्नुहुन्छ, हामी छोडिदिन्छौँ।
मुढा कति छ त यसलाई त मुढा यो रानीलाई
होइन भने हाम्रो कुरो सुन्नुहुन्न भने